वे, sorry, checking नपर्दै हुन्थ्यो। हामी त्रिपल लोडमा छौँ, जबरजस्ती रिस्क लिएर हाल्नु हुन्न कि, सिङ्गल सिङ्गल भए त जानु हुन्थ्यो। अब यहाँका त्रिपल लोडमा ट्राफिक सरहरू हुनु रहेछ, अलिकति गाह्रो पर्ला जस्तो छ मलाई। बिस्तारै बिस्तारै ब्रदर। तर यो छाक भन्दैन, यतापट्टि डाँडोहरू चाहिँ खतरा के। मातागढी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। रम्बा गाउँपालिका भन्दो रहेछ यसलाई चाहिँ। ल चाहिँ के भन्छ यसो कमेन्ट गर्नु होला त guys. So guys, good morning सबैजनालाई, welcome back to my channel. Intro चाहिँ आज मैले गोर्खेकोट देउरालीबाट गरिरहेको छु। एन्ड then त्योभन्दा अगाडि सानो एउटा हिमालको भ्यू देखाउन चाहन्छु। अनि हामी कहाँ जाँदैछौँ चाहिँ सिधै म अब हजुरहरूलाई त्यो मोटो भ्लगमै गएर भन्ने छु, तर त्योभन्दा अगाडि एउटा सानो स्विट यो हिमालको भ्यू देखाउन चाहन्छु हजुरहरूलाई, हेर्नु होला। बाहिर देखेको हिमालको भ्यू हेर्नु न, मर्निङ भ्यू है, यस्तो दामी देखेको छ हिमाल। ओहो है, ठ्याक्क म यहाँनिर किन रोकेको भन्दाखेरि यो हिमालको भ्यूले गर्दाखेरि कि अलिकति एट्र्याक्टिभ खालको देखेको हुनाले पारि देखेको हेर्नु भ्यू यस्तो राम्रो कि। आज हामी तिनजना जाने, हाम्रो कुली यहाँ चाहिँ, हाम्रो पूजा त्यहाँ चाहिँ, तिनजना जाने हो। त्रिपल लोड त हिँड्न नहुने हो, तर पनि ठिकै छ, मिलाएर जान्छौँ। ल अब कहाँ जान लागेको भनेर त सिधै मैले भनिहालेँ हजुरलाई, सिधै गोप्रोमा गएर भेट्छु, गोप्रोमा गएर भन्छु हजुरहरूलाई त, त्यसमै गएर बोल्नु ल। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अहिले हामी जान लागेको भनेको चाहिँ माउलो हो, पूर्व खोला कि सिमल्दी। ओहो यहाँ तलको पनि दामी देखेको छ त है, क्या राम्रो देखेको तलपट्टिको पुरै छ्याक्क के हुस्सुहरू लाएर है, तलको माडी फाँटको दृश्यहरू। त्यही हो, जान लागेको चाहिँ अहिले हामी माउलो हो सिमल्दी। हजुरबाको चाहिँ त्यहाँ ठ्याक्क अब आज उम्किने दिन भएकोले गर्दाखेरि जान लागेको, हिँड्दैछौँ। बिहानको लगभग 9 बज्न लागेको छ अहिले। मम्मी बुवाहरू चाहिँ उतै हुनुहुन्छ, हामी तिनजना चाहिँ अहिले जाँदैछौँ अब टक्क लाएर। अब चिलाङदी आउन लाग्यो। अब यो बाटोहरू कति देखाउने होइन, सधैँ एउटै बाटो देखाउन लागेको भए पनि हुन्थ्यो कि, सबै खाल्टाङ खुल्टिङ छ है। यहाँ हेर्नु न, सबै हिलो हिलो। हिजो पानी दह्रो पर्यो, हिजो असिना पानी पर्यो, दह्रो भन्दा पनि एकछिन पर्यो, त्यसपछि बिसायो, फेरि घाम लाग्यो, फेरि साँझ पानी पर्ला जस्तो गर्यो, साँझ चाहिँ पानी परेन होला हिजो। अहिले चाहिँ घाम देख्न सक्नुहुन्छ, मजाको लगाइरहेको छ घाम चाहिँ। तलको दृश्य चाहिँ बबाल छ यार। ल यस्तै छ वेहरू चाहिँ टक्क लाएर। अब हामी सिधै तल कहाँ भन्दाखेरि हामी हाइवे जोडिने ठाउँमा गएर भेट्छौँ है हजुरहरूलाई, सिधै जरबादी गएर भेट्छौँ। ल सो गाइज फाइनल्ली हामी चाहिँ अहिले हाइवे टच गरिसकेको छौँ है। यसलाई चाहिँ जरबादी भन्छ। अब यहाँबाट चाहिँ तपाईँहरू सरर लाएर अगाडि जान सक्नुहुन्छ। अब रामदी, गल्याङ, वालिङ, स्याङ्जा होइन, यस्तै गरी पोखरासम्म पुग्न सक्नुहुन्छ। मेन हाइवे यो चाहिँ। ल चट्ट लाएर हामी यहाँबाट जान्छौँ मजाले। अब यो अगाडि देखेको चाहिँ पिस पोइन्ट है, एज you can C. पहिला पनि भन्ने गरिरहेको छु नि त, अब यो बाटोहरू अब अलरेडी यहाँको एक्सप्लेनेसनहरू दिइरहेको छु पहिलेदेखि। रामदी यहाँबाट 22 किलोमिटर रहेछ। यहाँ चाहिँ हाम्रो ढुङ्गा खानी छ। टक्क यस्तो पहाडहरू फोरेर है मजाले यहाँ ढुङ्गा निकाल्ने होला क्या यहाँबाट चाहिँ टक्क लाएर। लास्टै चाहिँ न्यारो वे हो, यतातिर चाहिँ एकदम साँघुरो हुन्छ, ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। वान वे अनि टर्निङ बेसी छ के। अब तपाईँहरूलाई थाहा छ नि त, पोखरा रोड भनौँ न, अलिकति गाह्रै छ, साँघुरो छ के। सो अलिकति ख्याल गरेर हिँड्नु होला यहाँबाट हिँड्दाखेरि चाहिँ। मेन कुरा अब चेकिङ नपर्दै हुन्थ्यो, हामी त्रिपल लोडमा छौँ, तर चेकिङ परिहाल्यो भने पनि, किनभने सानो चाहिँ बहिनी चाहिँ फरक नपर्ला जस्तो लाग्छ कि, लेट चाहिँ के हुन्छ अब त्यही हो। अब चेकिङ परिहाल्यो भने पनि के गर्न सक्यो र होइन। बाइकमा तेल पनि छैन, तेल पनि हाल्नुपर्ने छ, लगभग लगभग रिजर्भ लाग्ने बेला भएको छ के। सो रिजर्भ लाग्नुभन्दा अगाडि तेल हाल्नुपर्ने हुन्छ। तेल चाहिँ हामी आरे बेन्जिन गरेर हाल्छौँ, सर लाएर तेल हालेर मजाले जानुपर्ने हुन्छ। ढुक्क भएर हिँड्नुपर्छ नि त होइन, फेरि बिच बाटोमा गएर तेल भयो भने तनाव हुन्छ, रिस्क लिएर हिँड्नुहुन्न क्या। मलाई फेरि सकभर रिजर्भमा लाउने मन लाग्दैन बाइक चाहिँ, रिजर्भ लाग्ने बित्तिकै कस्तो मनखत लाग्छ क्या। ल गाइज हामी यस्तै गरी अब टक्क लाएर गाप्तुङ हुँदै खोरबारी टच हुन आँटिसकेको छौँ है। अब आउने ठाउँको नाम चाहिँ गाप्तुङ हो। सो हल्का फुल्का देख्नुहुन्छ हजुरहरूले बोर्ड सोर्ड, यहाँ बोर्ड सोर्डमा लेखिरहेको हुन्छ क्या, एज you can C त्यो बोर्डमा चाहिँ टक्क लाएर गाप्तुङ लेखेको छ। सो हामी अहिले गाप्तुङ एरियामा टच भइसक्यौँ। अब यसपछि हामी खोरबारी टच हुन्छौँ फेरि। अब चाहिँ स्कुल हिँड्ने अब विद्यार्थीहरू स्कुल जानको लागि रेडी हुनुभएको छ भाइहरू चाहिँ टक्क लाएर सरर। र रामदी यहाँबाट 20 किलोमिटर। बाटो चाहिँ जो सलल्ल छ, मजाको पिच छ कि, आनन्दसँग जान सक्नुहुन्छ, तर अलिकति सेफ भएर हिँड्नुपर्ने हुन्छ क्या, वान वे भएको कारणले गर्दाखेरि। त बाटो चाहिँ एकदम त्यो गडाङ र गुडुङवाला छैन, मजाको सलल्लैवाला छ बाटो चाहिँ। अब मेन भनेको अब उता हाम्रो माउलोतिरको बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो। अब अहिले बिग्रेको छ भन्ने सुनेको थिएँ, हेरौँ कस्तो हुन्छ, मजाले जानुपर्छ केयरफुल भएर। क्या बबाल देखेको छ तलतिरपट्टि माडीको भ्यू ताई, माडीको भ्यू ताई, माडीको भ्यू ताई, भ्यू ताई हो कि भ्यू चाहिँ हो यार, बबाल बबाल। अब हामी चाहिँ खोरबारी पनि आइसक्यौँ गाइज है। खोरबारी यहाँ तलतिर तलतिर एरिया सबै खोरबारी हो, चिर्तनधारा खोरबारी के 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 भन्छ। यहाँबाट को को हुनुहुन्छ सरर लाएर कमेन्ट हान्नु होला गाइजहरू। अनि अर्को कुरा मलाई के त्यो दिमागमा खेलिरहेको भन्दाखेरि गाइज, जस्तै मानौँ चेकिङ हुन्छ, चेकिङ भएपछि चिट काट्ने बेलामा चाहिँ हुन्छ नि त, कुनै कागजपत्र मिसिङ भएको बेलामा चाहिँ चिट काट्नुहुन्छ सरहरूले। चिट काट्दाखेरि चाहिँ अब कुनै केस हुनसक्छ नि त, सबैसँग अब क्यास नहुनसक्छ, गोजीमा सबैले क्यास बोकेर हिँड्दैन नि त। चिट काट्नै परिहाल्यो भने पनि फोन पेले चल्छ कि नै भन्ने मेरो क्वेसन के। यसमा तपाईँहरूले के भन्नुहुन्छ है, कमेन्ट गरिदिनु होला। मिल्छ होला कि नै, अब सरहरूसँग त क्युआर सिउआर हुन्छ होला कि नै, मोबाइल ब्याङ्किङहरू त्यसरी मिल्छ होला कि नै के, त्यो कमेन्ट गरिदिनु होला। त्यो चाहिँ मेरो पहिलेदेखि त्यो दिमागमा खेलेको कुरा के, धेरै पहिलादेखि चाहिँ। अनि आज यसो हिँड्दाखेरि त्यो खोलिहालेँ, खोल्न मन लागिहाल्यो के। सो मिल्ला कि नमिल्ला यसो कमेन्ट हानिदिनु होला। ल यसलाई चाहिँ ढडेन भन्छ क्या है, ढडेन नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। ल यसलाई के भन्छ यसो कमेन्ट गरिदिनु होला। यताको गाउँठाउँ मैले गेस गरे हो, यता पारी देखेको पनि तानसेनको यस्तो बवाल देखेछ भ्यू है यहाँबाट चाहिँ। आहा है, अब आँखाले छ्याक्कै कति क्लियरली हेर्दाखेरि कति राम्रो क्लियर सर्ट देखिरहेको छ भने अब क्यामेरामा कतिको पक्रेछ I don't know, तर बवाल देखेको छ क्या। मलाई फेरि यो मर्निङमा भ्लग गर्ने बवाल मजा लाग्छ क्या, भाइब नै कस्तो आनन्द आउँछ क्या, इनर्जी छुट्टै बिल्डअप भयो जस्तो लाग्छ क्या। त्यसमाथि आज बहिनीहरूलाई लिएर हिँडेको छु टक्क लाएर, यिनीहरूसँग पनि खासै हिँड्दैन नि त म भ्लग यताउता भनेर, आज टक्क लाएर माउलो जानु अब पर्ने थियो र ल हिँड भनेर टक्क लाएर भ्लग गराइदिउँ भनेर पनि हो। यस्तो छ क्या बाटो चाहिँ अलिकति डर लाग्दो खालको क्या, धेरै नढल्काउनु है दाइ बाइक, धेरै नढल्काउनु, ढडान नै भन्दो रहेछ। ल यता फेरि अगाडिपट्टि होला कि चेकिङ स्पोट प्रायः हुने भनेको त पोखरातोक साइडतिर हो कि जस्तो लाग्छ चेकिङ स्पोट चाहिँ। अब बिहानको टाइममा लेट चाहिँ के हुन्छ, चेकिङ बस्नुहुन्छ हुँदैन, अब तै पनि आफू चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। त्यही हो, लाइसेन्सहरू एकदम लाइसेन्स बिलबुकहरू चाहिँ ठ्याक्क एकदम हुन्छ नि त, आफूले मजाले बोकेर हिँड्नु होला कागजपत्रहरू चाहिँ। अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ जे होस् राम्रै माया देखाइदिनु भएको छ सबैजनाले। अनि कस्तो भन्दाखेरि तपाईँको भ्युज नै नजाने के, अलिकति लास्टै च्यानल डाउन भयो जस्तो टाइपको भइरहेको थियो। अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ कस्तो भन्दा तपाईँको एकदम लोएस्ट भ्यू आइरहेको थियो कि एक दिनसम्म चाहिँ। अनि अर्को दिनमा चाहिँ अटोमेटिक पिकअप लियो त्यो भिडियो चाहिँ, एकदम खुसी छु। लगभग लगभग 700को एभरेजमा गएको छ, राम्रै छ, बढिरहेछ भनौँ न। सपोर्ट गरिदिनु भएको छ त्यो भिडियोमा चाहिँ, माया देखाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। मेन कुरा त अब भ्युज आएन भने डिसमोटिभेट भइदो रहेछ क्या, डिसमोटिभेट कि डिमोटिभेट भयो, डिमोटिभेट भइदो रहेछ क्या होइन। भ्युज टक्क लाएर हाले अनुसारले, मजाले दुःख गरे अनुसारले भ्युज टक्क लाएर केही पनि चाहिएन कि लगभग लगभग हालेको त्यो भ्लगमा चाहिँ जस्ट 300 टच भइदियोस् कि एक दिनमा लगभग, त्यो भनेको चाहिँ खुसी लाग्छ क्या, ए ल ऱ्याङ्क गरेर चाहिँ जो राम्रो भइरहेछ, अझै मिहिनेत गर्नुपर्ने छ, अझै मोटिभ भएर अझै हुन्छ नि त, अझै भ्लग गराम भ्लग फालाम भन्ने हुन्छ क्या। भ्युज गएन भने झन् ए भन्ने लटर पटर हुन्छ। यसै त मैले टाइम पनि पाउँदैन, गाह्रो छ, तपाईँहरूलाई थाहा नै छ, टाइम पाउँदैन भ्लग गर्नको लागि। नत्र त भ्लग गर्ने चाहना त हो, अब डेली भ्लग अब नसके पनि जे हप्ताको 3टासम्म फालौँ भन्ने त मेरो चाहना हो, तर भ्याइँदैन। तर पनि प्रयास गरिरहेको छु मैले, जे होस् हजुरहरूलाई एउटा कन्टेन्ट दिने प्रयास गरिरहेको छु क्या। त्यही हो, च्यानलमा अलिकति हुन्छ नि त ग्यापिङ नहोस् भन्ने चाहन्छु कि मैले चाहिँ। अरूभन्दा पनि मोनिटाइज भएको च्यानल हो, सो होइन त्यति धेरै स्ट्रगल गरेर नै म अगाडि बढेछु नि त, त्यत्रो च्यानल बिल्डअप गराएको नि त। बाटो चाहिँ मक्खन छ, मक्खन छ, सावधान दुर्घटना हुन सक्ने सम्भावित क्षेत्र, यस्तो टर्निङ छ क्या, ब्लाइन्ड टर्नहरू, यहाँ चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ कि। यस्तो छ टर्निङहरू हेर्नु न। ओए गाडी कस्तो कति बेला कसरी आउँछ थाहा हुँदैन, आफ्नो लेनमा हिँड्ने हो, आफ्नो लेनमा हिँड्दा हिँड्दै पनि अब हानिदिरहेको हुन्छन्, एक्सिडेन्ट भइरहेको हुन्छ, तर पनि आफू सेफ भएर हिँड्नुपर्ने हुन्छ। हामी जाने चाहिँ यताको डाँडो साइडतिर हो, चट्ट आर्यबान्जिङबाट हामी राइट लिएर जान्छौँ। अहिले म देखाउँछु हजुरहरूलाई सर र यतातिर चेकिङ, यो पनि चेकिङ स्पोट हो जस्तो लाग्छ के अरे, जे होस् आज बस्नु भएको छैन होला, फर्किँदाखेरि बस्नुहुन्छ कि जस्तो लाग्छ है। यहाँबाट कता जान्छ थाहा भएन गाइज, तपाईँहरूले कमेन्ट गरिदिनु होला कता गइन्छ यहाँबाट चाहिँ। रामदी यहाँबाट 15 किलोमिटर छ, यो ठाउँको नाममा थाहा छैन। अब हामी पोखराथोक आयो कि के भयो अरे, पोखराथोक आइयो र हामी पोखराथोक आइयो र, ए पोखराथोक कटिसक्यो होइन? ओए पोखराथोक हामी कटिसक्यौँ गराएछ। अब हामी आर्यबान्जिङ आइसक्यौँ है, आर्यबान्जिङ आउनु लाग्यो यार। यो बजारलाई चाहिँ आर्यभान्जिङ भन्छ। यहाँबाट को को हुनुहुन्छ, कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला गाइज है। ल आर्यभान्जिङको ठुलो बजार। ल ट्राफिक सरहरू हुनु रहेछ, अलिकति गाह्रो पर्ला जस्तो छ मलाई, धन देख्नु भएन। तेल हालौँ, तेल तेल तेल, गाडी आएको छ पहाडी। ल पहिला गाडीलाई जान्दिउँ, झर झर त झर झर। यता आउँछ र दाइ पाइप, त्यति आउनुपर्छ। यता बिल बन्छ नि है, प्यान बिल बुवा 1000को हालिदिनु है, 1000को हालिदिनु। बिल बन्छ नि है, बिल बन्छ कि नै? हजुर
बिल बन्छ कि नै सोध्नु भएको।
बन्छ नि होइन त? ए लाइन छैन, बिल चाहिँ म फर्किँदा पसौँला, त्यस्तो लाइन छैन भने। आछ ल बिल गराइदिनु न त।
ल गाइस, तेल सेल हालिदियो। अब चाहिँ यहाँबाट निस्किन लागेको हो। अनि ठ्याक्क अगाडि नेपाल पुलिस प्रहरी चौकी आर्यभान्जिङ यहाँ चौकीनिर छौँ। त्यस्तो खासै फरक नपर्ला के। यात्रु तथा सर्वसाधारण वर्गलाई ट्राफिक प्रहरीको अनुरोध। रामदेव पोखरा जाने हाइवे भएको तलतिर। अब हामी चाहिँ त्यो रुट जाँदैनौँ, हामी चाहिँ यहाँबाट लाग्छौँ है। टक्क यहाँबाट आर्यभान्जिङबाट टक्क यहाँबाट लेफ्ट लिएर जान्छौँ भित्र। ल यहाँबाट लाग्छौँ आर्यभान्जिङ बजार। यो चाहिँ लास्टै अति साँघुरो छ बाटो। School bus, school bus, school bus. हेर्नु यस्तो छ। ओहो कस्तो न्यारो बाटो है। ओहो लास्टै अति साँघुरो यार तर बाटो यार। उताबाट गाडी आएर होला, गाडी आछ, गाडी आछ, ओभरटेक गर्नु भएन यस्तोमा। आर्यभान्जिङ बजार, आर्यभान्जिङ बजार, ना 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 ना, ओ गाईलाई चराउँदै जान पाइन्छ र? जान दिनुहुन्छ र? जान पाइन्न जस्तो छ। अब ओभरटेक नगर्ने भने धुलो खाइन्छ, ओभरटेक गर्ने भने यस्तो छ बाटो। ब्रदरले चाहिँ ओभरटेक गर्न खोज्नु भएको छ। बिस्तारै बिस्तारै ब्रदर। ओए ओए के हो यो? ए बसको मैले त सिसा नभए जस्तो मानिरहेको। यस्तो छ कि बाटो यार। हैट कहाँ हो कहाँ हो आयो यस्तो के। यताबाट चाहिँ हामी कता कता जान सकिन्छ कुन्नि? चिँदीपानी, हुमिन, पूर्व खोला, कता कता हो। यताबाट त रामपुर पनि जान सकिन्छ कि होइन? रामपुर पनि जान्छ होला कताबाट। ओहो जान मिल्दैन, मिल्दैन, मिल्छ र, मिल्छ र, मिल्छ र, मिल्छ र। वे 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 बसवाला दाइले यसो रोक्दै हुन्थ्यो कि यार, यस्तोमा जान पाइन्छ कि नै? रिक्स लिएर के हाल्ने भनेर के रे, हालिदिउँ पो, हालिदिउँ, जान्छ। धन्यवाद। अलिकति बाटो अप्ठ्यारो रहेछ कि त्यहाँ, यस्तो यस्तोवाला डर लाग्दोवाला के। यहाँ फेरि अगाडि डोजर छ है। बाटो बनाउने क्रममा आएछ, यतापट्टि खार्दै हुनुहुन्छ, अलि ठुलो बढाउँदै होला, कहाँसम्म कति बढ्ने हो भन्ने कुरा। तर यो बाटो चाहिँ बढाउनु पर्ने देखिन्छ यार, मिलेसम्म चाहिँ बढाउँदा राम्रो हुन्छ के। लास्ट अति नै साँघुरो छ कि बाटो चाहिँ। सधैँ हिँड्नेलाई त त्यस्तो केही फरक पर्दैन नि त, सधैँ हिँडिराख्ने मान्छेहरूलाई चाहिँ, अब घरिघरि हिँड्ने मान्छेलाई चाहिँ अलिकति गाह्रै हुनसक्छ क्या। वे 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 चैट के हो यस्तो छ त साँघुरो बाटो। ओए मेरी बा चैट यस्तो छ क्या साँघुरो बाटो, ट्याक्क यति यतिमै टच हुन्छ कि लगभग लगभग। टच हुन त खोजेको थिएन तर हुन हुन लाए जस्तो हुने के। आहा कस्तो दामी देखेको तलपट्टिको सबै माडी भयो कि माडी फाट, फेदी रुटहरू बुढीकोट फेदी के के भन्छ, तल देखेको चाहिँ माडी फाट नै होला जहाँसम्म I hope है। के हो यस्तो पुरा बनाउनु लागेको रहेछ है, डेन्जर रहेछ त बाटो त। ओए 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 लास्टै छ त बाटो त। ओ भाइ हेट ए टायर चिप्ले क्या। ओहो हो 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 चुई चुई आउँछ गाडीहरू, बाबा डरै लाग्ने गरी। अब यहाँबाट चाहिँ कहाँ गइन्छ? यहाँबाट चाहिँ तलतिर जान्छ होला, त्यही लोराङ पाँडेकोटै हुँदै जान्छ होला के। लोराङ पाँडेकोटतिरै हो कि जान्छ जस्तो लाग्छ, खै कता हो के हो। वे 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 way sorry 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 sorry, यता हेर्दै भ्लग गर्दै हिँडेको गाडी झ्याम्मा आइदिएर खतरा छ है। ओहो डाँडाकोडीहरू हैट सबै यस्तो रहेछ पुरा के, खाल्टाङ र खुल्टुङ चिप्लो है। बाटो चाहिँ लास्टै बिग्रिया रहेछ। मलाई चाहिँ ठ्याक्कै ठ्याक्कै ठाउँको नाम याद नहुन सक्छ गाइज, सो भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला कुन ठाउँ आइरहेको छौँ। I don't know, अब बोर्ड अनुसारले मैले भनिरहेको छु नि त हजुरलाई, बोर्डमा हेर्दै। कहाँ हुमिन आउनु लाग्यो? ए अब हुमिन आउनु लाग्यो गएर गाइज चाहिँ। हाम्रो कुरीले फेरि पुरै थाहा छ नि त बोर्डमा केही लेखेको छैन, बोर्ड पुरै त्यो धुलै धुलै हिलो हिलो छ। यता पनि ट्राफिक पुलिसहरू हुन्छ र, बस्छ र पुलिसहरू यतातिर। कताबाट जाने यार हामी? हामी यहाँबाट जाने हो र? अँ होइन नि, हामी त माथिबाट। यसलाई चाहिँ के भन्छ? हुमिन भन्छ? हुमिन हो यो। हुमिन त अझै आउनु छैन र, भन्नाले हुमिन एरिया नै होला कि यो, कि चितीपानी हो? चितीपानी होइन होला के अरे? ल ल के के कसो हो के हो यसो भनिदिनु होला है त गाइजहरू। ल हामीलाई अलिकति थाहा भएन, कन्फ्युजिङमा छौँ हामी चाहिँ। यतापट्टि पुरा निर्माण कार्य हुँदैछ नि त्यहाँ, सबैलारै सरसफाइ। यतातिर नालीसाली बनाउने कार्यक्रम चाहिँ सुरु भएको छ यता चाहिँ। हेर्नु यस्तो अप्ठ्यारो बाटो, ओहो हेर्नु त। ल ल ल त्यस्तोमा कसरी आउनु लाग्यो बाइक? खतरा राइडर रहेछ ब्रदर चाहिँ। यस्तो यहाँ तल पुरै छाँगा, ओहो ऊ तल देखेको भ्यूहरू नि यहाँ यस्तो दामी देखेछ र आहा है। यो सबै फेदी हो कि यो सायद फेदी नै हो। यो माथि माथि खोइ पाँडेकोट लोराङ सोराङ के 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 हो यो। कसरी हाल्न खोजेको, हाल्नु हुन्न त्यसरी कति हाल्ने, गाडी ब्याक गर्दैछ नि त्यत्तिकै बाइक छिरायो भने त झ्याउन्न त्यहाँ जान्छ र जान्न कि। यस्तो बाटो छ त अप्ठ्यारो, जबरजस्ती रिक्स लिएर हाल्नुहुन्न कि। सिङ्गल सिङ्गल भए त जानुहुन्थ्यो, अब यहाँ त्रिपल रोडमा गाह्रो हुन्छ नि त, त्यत्तिकै हाल्नुहुन्न कि। बाटोहरू त यहाँबाट खस्यो भने त तल त छाँगामा, यहाँबाट खस्यो भने त तल त छाँगामा, यहाँबाट खस्यो भने त तल त छाँगामा। भिरै भिर हेर त डेन्जर छ भिर त। अरूहरूले त हाल्नु भएको छ तर मैले चाहिँ हालिनँ, रिक्स लिनु हुँदैन, बिन्दास जाने हो क्या, आनन्दसँग जाने हो। यस्तो साँघुरो बाटो छ हेर्नु त पुरा। ल हेर्नु, एउटा गाडी पास हुन यति गाह्रो छ कि। जान्छ र जाँदैन, जान हुँदैन। हैट ल हिलोमा पर्यो, हिलोमा पर्यो पर्यो। हैट अब जाऊँ क्या हो। बाइक आछ, बाइक आहा, बाइक आछ। नो रिक्स नो गेम, आनन्दसँग जाम। अहिले ओभरटेक गर्न मिल्ने ठाउँमा त हालिदिइहाल्ने हो। अब यो कति साँघुरो बाटो यार, उतैसम्म साँघुरो छ कि लास्टै चाहिँ साँघुरो छ त लास्टसम्मै। ल ल स्कुले विद्यार्थीहरू सबैजना हिँड्नु भएको छ चट्ट लाएर। बाटो त यस्तै रहेछ सबै। हो ल खाल्टो हो यो। ओहो यहाँबाट कहाँ गइन्छ? यहाँबाट पनि त्यही होला, तलतिरै फेदी साइडतिरै गइन्छ होला। यो भाइजर लाएर यो आँखा हुन्छ नि जुन त्यो घामले गर्दा टल्किरहेको छ कि अलिकति नदेखे जस्तो टाइपको भइरहेको छ। अब खोलेर हिँड्नुपर्छ। ओहो खाल्टो। अब यतातिरको लोकल मान्छेहरू पुरै राइडर हुनुहुन्छ।
बहन डर गई, बहन डर गई, बहन डर गई।
बिस्तारै बिस्तारै के गर्छन् बहिनीहरूले, तर्सिरा। पास छ क्या है, पास दिनुभएको छ। जाम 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 यताबाट जाम। हामी जाने कताबाट? हुमिन हो यो। यो के हो? चितिपानी होला यो त। हो चितिपानी हो क्या। वार्ड नम्बर 1 चितिपानी आयो है हामी चाहिँ। यहाँबाट को को हुनुहुन्छ सर आएर छुस्स कमेन्ट हान्नु होला। रामपुर यहाँबाट 42 किलोमिटर रहेछ। रामपुर कहाँबाट गइन्छ मलाई थाहा छैन एक्ज्याक्टली, अलि मैले त्यहाँ देखाउनु मिल्यो भने चाहिँ देखाउँला। हेर त हिलो हिलो मेरा बा रोपाइ रोपाइ गरे जस्तो छ यार यता त। प्रीति स्मृति प्रति चलाए गरे। 8 ओए राइट, अगाडिको त्यो खाल्टै नदेखिरहेको कि यताउता चिफ्लो टाइपको। जानुहोस् जानुहोस् जानुहोस्, रोकौँ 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 रोकौँ। राइट पुरा यस्तो साँघुरो छ हेर्नु न। अब पासै अब जबरजस्ती हाल्न खोज्दा खोज्दै टच हुनसक्छ क्या, त्यही भएर मजाले रोकिदिने भयो यार। यतातिर प्रायः बहुत एक्सिडेन्ट हुने ठाउँ हो कि यतातिर है, बसहरू यताउता धेरै म्याक्सिमम् एक्सिडेन्ट हुने ठाउँ हो कि यतातिर। ताउ यहाँबाट 8 किलोमिटर रहेछ। रम्बा गाउँपालिका रहेछ है यो चाहिँ, मातागढी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। रम्बा गाउँपालिका भन्दो रहेछ यसलाई चाहिँ। ल हामी रम्बा गाउँपालिकामा प्रवेश गऱ्यौँ। ल यसपछिको स्टेसन भनेको हुमिन आउँछ। चितिपानी त हामी क्रस अघि नै भइसक्यौँ, अब हुमिन आउँछ सायद, अगाडिपट्टि हुमिन भन्छ होला। क्या राम्रो डाँडाहरू के उहाँ देखेको हेर्न, कता कता हो यो, के हो यस्तो, कस्तो बवाल हो यार यतातिर। अगाडि चाहिँ बाख्राहरू छ, बाख्राहरू चाहिए पर सम्पर्क गर्नु होला यतातिर। टक्क लाएर बाख्राहरू। धेरै धेरै आउँछ मन हो छुटाएको निलो पानी। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। यति हिमाल देखेको त ओहो पार हेर त, यहाँबाट पनि दामी देखेको छ हिमाल। ऊ त चुच्चो देखेको हिमाल हो कि जस्तो लाग्यो, यति देखेको छु पर। जाम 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 जाम, कति बज्यो बाटो त हो। ल चिफ्लो, ओए चिफ्लो चिफ्लो भने साथ जान्छ यार बाबा, हरेक चिप्लो त तै हिलै हिलो होइन चिफ्लो। ए मेरा बा छोपो है छोपो छोपो है छोपो, हैट लास्टै छ त यार बाटो त हिलो हिलो। हैट ल पार गरी, ओए गाडी आयो, जानुहोस् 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 जानुहोस्।
आइए जस्तो छ हुमिन होइन? ए हुमिन ए गिदी नै खलबलिन्छ कि बाटो हिँड्दाखेरि कि पुरा गिदी नै हल्लिन्छ कि धुर्र भाइब्रेट के पुरा। ओहो फेरि हिलो आयो यार, फेरि हिलो हिलै हिलो, कति आएको हिलो मेरा बा। ओइ लिस्क्यो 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 लिस्क्यो, ओए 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 ओए। ल है हुमिन आयो हुमिन। ओए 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 बाटो चाहिँ थेत लास्टै चिप्लो बाटो क्रस गर्नुपर्ने यार, 3-4वटा त यस्तै पऱ्यो यार बाटो भर्खरै। हुमिनबाट को कोले हेर्नु भएको छ कृपया कमेन्ट हानिदिनु होला। यहाँबाट चाहिँ ताउ जाने रहेछ है यो बाटो चाहिँ, this way to ताउ। पारी देखेको गाउँ ताउ गरे गाइज। ए होइन, ए अझै यो डाँडो कट्नुपर्छ अरे। ल देवीनगर 4 किलोमिटर, पूर्व खोला 13 किलोमिटर, जल्पा 11 किलोमिटर, झडेवा 11 किलोमिटर, बहादुरपुर 25 किलोमिटर गरे। बहादुरपुर भनेको कता हो? हामी जान लागेको चाहिँ पूर्व खोला है, सिमौल्दी। ल अब चाहिँ यहाँबाट सरर गइन्छ। छैट बाटो त के हो पुरा डेन्जर छ त झन् यतापट्टि बवाल, तर छागै छ त होइन। तर यो छाग भन्दा नि यतापट्टिको डाँडोहरू चाहिँ खतरा के, कता कता के के हो यो, के के नाम हो गाउँहरूको, घरहरू रहेछ कि अलिअलि पातलो बस्तीहरू रहेछ हल्का। यताबाट रामपुर जाने बाटो होला सायद, यो लेफ्टबाट चाहिँ यस्तो बोर्ड देख्न सक्नुहुन्छ देवीनगर, यताबाट देवीनगर पूर्व खोला लेखेको बोर्ड, यताबाट लेफ्ट लियो भने चाहिँ पूर्व खोला जान सकिँदो रहेछ होइन र? के के हो? हामी जाने कहाँ हो त? हामी जाने तलतिर, हामी यता लाग्छौँ है, राइटबाट देवीनगरतिर जान्छौँ, यताबाट चाहिँ पूर्व खोला हुँदै रामपुर निस्किन सकिँदो रहेछ। अब जो सजिलो हुन्छ पछिको लागि, यदि गयो भने चाहिँ सजिलो हुन्छ नि त, त्यही हो। ल यताबाट पनि जान सकिन्छ। ल हामी यताबाट लाग्छौँ है त। यताबाट चाहिँ गाडी कमै हिँड्छ होला होइन, हिँड्न चाहिँ हिँड्छ होला, कमै हिँड्छ होला कि। के हो यो? के हो यता? लेबे के हो र यता? हँ लेमदेन, लेमदेन हो यो, लेमदेम। यो तल देखेको सानो बस्ती चाहिँ, बस्तीको नाम चाहिँ, गाउँको नाम चाहिँ लेमदेम गरेको छ। के भन्छ यसलाई? हँ लेमदेमै भन्छ। देवीनगर लेख्छ त, देवीनगर भन्दो रहेछ गाइजले यसलाई चाहिँ। ल हल्का सानो बजार देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हामी जाने तलतिरबाट नि, लेफ्टबाट हो, लेफ्टबाट हो कि हामी अब स्कुल हुँदै जान्थ्यौँ नि यहाँनिर। ल ल ल देवीनगर बजार है, देवीनगर बजार। हामी चाहिँ यहाँबाट लेफ्ट लिएर जान्छौँ। श्री मातृभूमि माध्यमिक विद्यालय। ए गोप्रोको चार्ज ढुस हुन लाग्यो जस्तो माने मैले। अर्को ब्याट्री चेन्ज गर्नुपर्ने अवस्था हुनसक्छ, अब एकछिनमा चाहिँ भेटौँला। कता आयो हामी? दामी देखियो नि हिमाल त झन् नजिकबाट धौलागिरी हो क्या त्यो देखेको त। के हो? माछापुच्छ्रे हो र? के अन्नपूर्ण हो? हो बाटो नि ढलाइ गरेको रहेछ क्या राम्रोवाला भनेको, यस्तो राम्रो बाटो। यहाँ तलतिर भलिबल खेल्ने रहेछ क्या हो, भलिबल कोर्ट, भलिबल भलिबल हो के? ऊ त्यहाँ काठ छ त दुइटा होइन र, त्यहाँ नेट राखेर होला नि त खेल्ने। ऊ यहाँनिर चाहिँ अब रिभर क्रसिङ देख्न सकिन्छ हामीले, थोरै सानो सानो रिभर क्रसिङ हुँदै हामी जानुपर्ने हुन्छ, रिभरलाई क्रस गर्दै हिँड्नुपर्ने हुन्छ। पानी त उस रहेछ के अरे, ओए ओए ओए, सानो छ के हुने। ओ यहाँ पनि बस्ने ठाउँ रहेछ, green house green house green house. यहाँ सायद पसल पनि होला, बन्द छ आज चाहिँ। क्या राम्रो है, आहा हो नि त। यतापट्टि खेतीपाती एरिया बल्ल सुरु भयो, माथिपट्टि हिमाल कस्तो राम्रो देखेको यार। त्यो माथितिर देखेको त स्कुल होला हो, माथि देखेको त क्याम्पस स्याम्पस के होला। ए यो त माथि देखेको ताउ हो क्या, ताउको स्कुल हो कि त्यो होइन? माथि देखेको गाउँको नाम चाहिँ ताउ रहेछ, यतापट्टि देखेको यतापट्टि देउराली हो, यता चाहिँ देउराली रहेछ। हामी चाहिँ आउनु लाग्यो होइन र। अब भ्लग पनि अब लास्ट लास्टतिर नै हो। Let's see, अहिले I will let you know है त के के हुन्छ। कता तलतिर नि र माझी डाँडा गरे, माझी डाँडा तल न। ल हामी चाहिँ यहाँबाट जान्छौँ तलतिर। माहौल आइसक्यौँ हामी चाहिँ, 2 मिनटमा त हामी पुगिहाल्छौँ। ल अब चाहिँ तलै गएर भेट्नु पर्ला है। यसलाई चाहिँ के भन्छ यसो कमेन्ट गर्नु होला त गाइस, के भन्छ, को कोले जान्नु हुँदो रहेछ यो चाहिँ सर लाएर के भन्छ ल, प्लिज कमेन्ट डाउन बिलो। ल रुख पनि आएछ, के भन्दो रहेछ यसो भनिदिनु है त। घाम लागेको बेलामा झन् हिमाल कस्तो राम्रो देखेको परपट्टि। ऊ उहाँ हेर्नु न त बाबा, माथितिर चाहिँ मन्दिर छ, जय शम्भु। सो गाइस अहिले चाहिँ हामी मावलबाट फर्केर हामी अहिले चिलाङदी आइपुगेको छौँ। त्यहाँ सबै कुराहरू उम्केर यताउता टाकटुक पारेर बिचको बाटोहरू केही पनि खिच्न पाएन। सो अहिले चिलाङदीमा टक्क अब थोरै खाजा खान बसेको छौँ के अरे। अब आजको भ्लग पनि त्यतै अन्त्यतिर आइसकेको छु, त्यही हो, नेक्स्ट भ्लगमा भेट्नेछु छिटै। सो स्टे ट्युन्ड है त, ल भेट्दै गर्नुपर्छ। तलतिर ग्राउन्ड देखेको छ हामी चिलाङदीको है त। See you next vlog guys.